नमस्कार, संचार जगतको सहयात्री माई टेलिभिजनको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म दिगम्बर थापा। विश्व फुटबलको सर्वोच्च संस्था फिफाले हरेक वर्ष प्रदान गर्दै आएको the best FIFA अवार्डको विभिन्न विधामा अन्तिम तीनमा पर्न सफल खेलाडी र प्रशिक्षकको मनोनयन सार्वजनिक भएको छ। पर्सामा एकजना पुरुषको शव फेला परेको छ। वीरगञ्ज 32 परसवाका 47 वर्षीय सुरेन्द्र शाह सोनारको शव फेला परेको हो। बाराको सिमरा स्थित जगदम्बा स्टिलमा काम गर्ने सोनारको शव गाउँकै कुलोमा फेला परेको हो। भारतको उत्तर क्षेत्रका किसानहरूले लामो समयदेखि राजधानी दिल्लीलाई आफ्नो विरोध प्रदर्शन गर्ने स्थल बनाएका छन्। भारतले ल्याएको नयाँ कृषि कानुनको विरोधमा उनीहरूले निरन्तर प्रदर्शन गर्दै आइरहेका छन्। सरकारले उखुको प्रति क्विन्टल न्यूनतम समर्थन मूल्य 544 रुपियाँ 33 पैसा तोकेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले उखुको समर्थन मूल्य तोकेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। नयाँ मूल्यमा लागत 386 रुपियाँ 16 पैसा, ढुवानी खर्च तथा मुनाफा 92 रुपियाँ 89 पैसा र सरकारले दिने उखुको नयाँ समर्थन मूल्य यसअघिको भन्दा 8 रुपियाँ प्रति क्विन्टलले बढी भएको मन्त्रालयले जनाएको छ। नेपाली काङ्ग्रेसले कोभिड-19 विरुद्धको अभियानलाई प्रभावकारी रूपमा अगाडि बढाउन सरकारसँग आग्रह गरेको छ। सरकारी तौरबाट यथाशीघ्र आवश्यक पहल कदमी अगाडि बढाउन समेत आग्रह गरेको छ। हुम्लामा एक सिलिन्डर ग्यासको मूल्य 14,000 रुपियाँमा बिक्री हुने गरेको छ। मुगुको गमगढीबाट हुम्लाको सदरमुकाम सिमकोटसम्म पैदल ढुवानी गरेर ल्याउनु पर्ने भएपछि मूल्य आकाशिएको हो। काठमाडौँको चन्द्रगिरी स्थित ढुङ्गे अडा खड्कुले कालिका पेट्रोल पम्प नजिक भयानक दुर्घटना भएको छ। प्रदेश 203 001 ख 1420 नम्बरको आइचर ट्रकले ढुङ्गा अड्डा नजिक अन्य सवारी साधनलाई ठक्कर दिँदा भयानक दुर्घटना भएको हो। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागले सरकारलाई गरेको सुरक्षा ब्रिफिङमा प्रतिबन्धित विप्लव समूहले सङ्घर्षको दोस्रो चरणमा प्रवेश गर्ने तयारी गरिरहेको निष्कर्ष निकालेको छ र सरकारप्रति दबाव सिर्जना गर्न उन्मुख भएको भनिएको छ। देशैभर राज संस्था र हिन्दू राज्यको पक्षमा भइरहेका प्रदर्शनको सिलसिलामा तनहुँको दमौलीका युवाले मोटरसाइकल र्याली निकालेका छन्। राज संस्था तथा हिन्दू राज्यका पक्षधर युवाको एक समूह राष्ट्रवादी अभियान तनहुँले दमौलीमा अनसन चौताराबाट सुरु र्यालीमा सयौंको सङ्ख्यामा युवा सहभागी थिए। नेपाल भारत ऊर्जा सचिव स्तरीय जोइन्ट स्टेयरिङ कमिटीको बैठक शुक्रबार सम्पन्न भएको छ। बैठकमा यसपटक पनि नेपालले बिजुली भारतसँग खरिद गर्ने बारे ठोस सहमति हुन सकेन। नेपाली पक्षले वर्षा अवागै नेपालको बिजुली भारतले किन्ने गरी कानुनी बाटो खोल्न गरेको प्रस्तावमा भारतीय पक्षले सकारात्मक रहेको र माथिल्ला तहमा छलफल गर्ने पुरानै शैलीको जवाब दिएको बैठकमा सहभागी एक अधिकारीले बताएका छन्। प्रहरी अतिरिक्त महानिरीक्षकमा बढुवा भएका विश्वराज पोखरेलले दर्ज्यानी चिन्ह लगाएका छन्। प्रहरी प्रधान कार्यालय नक्सालमा आयोजित कार्यक्रममा प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले दर्ज्यानी चिन्ह प्रदान गरेका हुन्। मन्त्री परिषदको बिहिबारको बैठकले उनलाई एआइजीमा बढुवा गरेको थियो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब कानेखुसी गरेर पार्टी नचल्ने बताएका छन्। प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल निकट जिल्ला इन्चार्ज अध्यक्ष र सचिवहरूको भर्चुअल भेला प्रधानमन्त्री केपी शर्मा ओलीमा कानेखुसी गर्न रुचाउने प्रवृत्ति देखिएको बताएका थिए। हवस् त अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथ म दिगम्बर थापा बिदा चाहन्छु। हेर्दै गर्नुहोला संचार जगतको सहयात्री my television. नमस्कार।